फर्जी बिल फिर्ता फिर्ता गर। महसुल निर्धारण आयोगको निर्णयलाई
प्रमाण देऊ, बक्यौताको प्रमाण देऊ, बक्यौताको प्रमाण देऊ। हे श्रीमानको सरकार, हे श्रीमानको सरकार, हे श्रीमानको सरकार, हे श्रीमानको सरकार, सरकार तिम्रो पाराले, सरकार तिम्रो पाराले, सरकार तिम्रो पाराले विद्युत काट्न पाइन्न,
विद्युत काट्न पाइन्न, विद्युत काट्न पाइन्न। सरकार तिम्रो पाराले, सरकार तिम्रो पाराले। बक्यौताको प्रमाण दे, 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 बक्यौताको प्रमाण दे।
बन्द गरिदिने भन्ने एउटा चाहिँ डर भएको छ। हामीलाई गर या मरको स्थितिमा छौँ। हामीले पैसा तिर्नलाई तयार छौँ। उद्योगिक व्यवसायीहरूले पैसा नतिर्ने भन्ने कुरा गरेका छैन। एउटा चाहिँ सर्वसाधारण व्यक्तिहरूले यो बुझ्नुपर्ने।
मन्त्रीज्यूले नै बोल्नु भएको छ, उद्योगीहरूलाई बदमासको संज्ञा दिइएको छ, चोर फटाहा बनाइएको छ। आज एउटै बास्केटमा हालेर जसले ट्रङ्क लाइन डिमान्ड गरेको छ, जसले निवेदन दिएको छ, उहाँहरूले हाम्रो प्रश्न धारणा छ, उहाँहरूले पैसा तिर्नुपर्छ। आज जसले तिरेको छैन त्यो लाइन त्यही क्षेत्रमा बग्यो भन्दैमा उद्योगीको खबर बिना आज 72 सालमा प्रयोग गरेको चिज 75 76मा आएर बिल काटेर तपाईँले बक्यौता तिर्नुहोस् भन्नु कतिको जायज हो? हामी यसको विरोधमा हो। सम्पूर्ण श्रमिकज्यूहरू पनि यो कुरा बुझ्नुपर्ने हुन्छ र यहाँहरूले बुझेर आज यहाँहरू पनि हाम्रो साथमा हुनुहुन्छ। यहाँहरूको आज चुलो निप्दैछ। यहाँहरू सँगसँगै हामीले दिने अभिभावकत्व हामीले गुमाउन पर्दैछ। हामीले दिन नसक्ने अवस्थामा हामी पुग्दैछौँ। उद्योग यसरी बन्द गरेर आज सरकारले, सरकार भनेको अभिभावक हो, सरकारले नै आएर दिन रात गरेर जबरजस्त तरिकाले यसरी लाइन काट्दै जाने हो भने आज एउटा उद्योग होइन, भोलि अरू उद्योग खोल्नेहरू पनि त्रसित मानसिकता बनाएर पुँजी पलायन हुने अवस्था छ। यो अवस्थाहरूलाई मध्यनजर गर्दै पक्कै पनि तुरुन्तै सरकारले यसलाई ध्यानाकर्षण हुनेछ र यो कुरा फिर्ता लिँदै उद्योगीहरूसँग राउन्ड टेबलमा बसेर यसको कसरी निराकरण गर्न सकिन्छ। ठिक छ, 72 सालपछि प्रयोग गरेको हो, तर आज 76 सालमा 75 सालमा गएर यसको बक्यौता रकम तिर्नुहोस् भन्दा त्यसको आधार के हो त? सबै उद्योगीले 75सम्म मासिक रूपमा उहाँहरूले सब्सिडाई रिबेट पनि लिएर उहाँहरूले पैसा तिर्नुभएको छ। जुन हामीले 2% छुट पाउँछौँ, समयमै हरेक उद्योगीले त्यो 2 पैसा बचाउने गरी आफ्नो शुल्क तिर्नुभएको छ। त्यसको बावजुद आज आएर 4 वर्ष अगाडिको बक्यौता तिर्नको लागि बाध्यात्मक अवस्था बनाइदिँदा उद्योगीहरू त्यसमा कन्भिन्स नहुँदा उद्योगीले उठाएका कुरालाई त्यसलाई नेगेटिभ रूपमा लिएर मन्त्रालय मन्त्री जस्तो व्यक्तिले ठाडो आदेशमा आएर लाइन काट्नु हाम्रो घोर आपत्ति छ।
परिपत्र गरेर उहाँले जुन अहिले छुट बिलको नाममा उहाँले आतङ्क मचाइराख्नु भएको छ, उर्मानज्यूले जुन स्टन्टबाजी गरिराख्नु भएको छ, मिडियाहरू युज गरिराख्नु भएको छ, यो उहाँको स्टन्टबाजी हो। उहाँले जसरी पनि हाम्रो युवालाई परिपूर्ति गर्नका लागि आज उद्योगहरूको लाइन काट्नु भएको छ, श्रमिकहरूको रोजीरोटीमाथि उहाँले लात हान्नु भएको छ। यसका लागि सम्पूर्ण श्रमिकहरू आज एकजुट हुनुभएको छ र यो विरोध प्रस्थानमा आउनु भएको छ। सबैलाई म यसै भोलिका दिनमा पनि यस्तै गरी उद्योगीहरूलाई 5-7 वर्ष अगाडिको छुट बिलका नाममा, 5-7 वर्ष अगाडिका करका नाममा यसरी आधारित गराउने, यसरी तपाईँ उहाँलाई दुःख दिने हो भने भोलिका दिनमा उद्योगीहरू भोलि अवश्य पनि पलायन हुने स्थितिमा पुग्न सक्छन्।
ग्रहण गर्नेछु भनेर जुन पहिलो निर्णय नै हामी उद्योगिक व्यवसायमाथि चाहिँ प्रतिशोध हिसाबले जुन निर्णय गरेर अगाडि बढ्नु भएको छ, त्यो नै एउटा हामी उद्योगिक व्यवसायमाथि अन्याय भयो त्यति बेलादेखि नै गर्नु भएको छ भन्ने कुरा हामी उद्योगिक व्यवसायहरू प्रश्न छौँ। र हामी उद्योगिक व्यवसायको भनाइ के छ भने, यदि हामी उद्योगिक व्यवसायका सङ्घ संस्थाका साथीहरूको भनाइ के छ भने, यदि हाम्रा उद्योगिक व्यवसायी साथीहरूले यदि विद्युत प्राधिकरणबाट उहाँले चाहिँ डिमान्ड गरेर ट्रङ्क लाइन डेडिकेटेड लाइनको चाहिँ डिमान्ड गरेर यदि विद्युत उपयोग गर्नु भएको छ भने उहाँले त्यो विद्युत तिर्नुपर्छ। त्यो राज्यको चाहिँ एउटा राजस्व हो र हामीले तिर्नुपर्छ भन्ने कुरामा हाम्रा सङ्घ संस्थाहरूको कुनै पनि दुई मत छैन। तर हामीले कुनै पनि उपयोग नगरेको, डिमान्ड नगरेको चाहिँ विद्युतलाई 81 आएर 72 सालको चाहिँ पछि 75 सालमा तपाईँको प्रिमियम छुटेको छ भनेर जुन किसिमले चाहिँ विद्युत प्राधिकरणले चाहिँ हामीलाई बिना बिल, बिना प्रमाण, कुनै प्रमाणै छैन, प्रमाण बिनाको जुन एउटा हाम्रा बालबच्चाहरूलाई चाहिँ अपहरण गरेर अपहरण पछि चाहिँ जुन फिरौती गर्ने एउटा चाहिँ अपराधीले चाहिँ जुन फिरौती तेरो यति रकम दिनुहोस् भने म तेरो छोरोलाई चाहिँ मारिदिन्छु भन्ने जुन किसिमका धम्की चाहिँ अपराधको शैलीमा चाहिँ जुन अपराधीले गर्छ, त्यही किसिमको अपराधी शैलीमा जो विद्युत प्राधिकरणले हामीलाई चाहिँ बकौदा रकम भनेर।